प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पलाल, मनमोहन अधिकारी र मदन भण्डारीलाई बिर्सेको दिन नेपालको कम्युनिस्ट पार्टी समाप्त हुने चेतावनी दिएका छन्। प्रधानमन्त्री ओलीले ढलेको कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउने मनमोहन अधिकारी जस्ता नेताहरूको फोटो हटाउने हरकत वैशाख 9 गते कम्युनिस्ट पार्टी स्थापनाको दिवसको दिनमा भएको भन्दै असन्तुष्टि पनि व्यक्त गरे।
विचारको हिसाबले, इतिहासको हिसाबले, योगदानको हिसाबले, स्थापनाको हिसाबले, त्यसलाई अगाडि बढाउने हिसाबले, ढलेका बेला उठाउने हिसाबले, गतिहीन भएका बेला गति दिने हिसाबले, सिद्धियो भनेको बेला जिउँदो छु भनेर आवाज उठाउने हिसाबले, सबै हिसाबले उहाँहरूको अर्थ छ, जसबाट हामी प्रेरणा लिन सक्छौँ। त्यो प्रेरणा लिन छोडेका दिन नेपालको कम्युनिस्ट आन्दोलन समाप्त भयो भन्ने बुझे हुन्छ।
नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री एवं एमालेका तत्कालीन अध्यक्ष मनमोहन अधिकारीको 19औं स्मृति दिवसको अवसर पारेर बिहिबार सानेपामा आयोजित एक कार्यक्रममा बोल्दै उनले पुष्पलाल, मनमोहन अधिकारी जस्ता नेताहरूको चाहना मुलुकको समृद्धि भएकाले सरकारले त्यसलाई अभियानको रूपमा अघि बढाएको पनि बताए। प्रधानमन्त्री ओलीले माओवादी केन्द्रसँग पार्टी एकता हुनेमा शंका नगर्न पनि आग्रह गरे। उनले आफू कहाँ रहन्छु भन्ने केहीको चिन्ताका कारण पार्टी एकता हुँदैन कि भन्ने आशंका गर्ने ठाउँ उब्जाए पनि आम जनता, पार्टीका नेता, कार्यकर्ता पार्टी एकताको पक्षमा रहेको स्पष्ट पारे।
कतिमा अलिकति आशंका छ, यो कम्युनिस्ट पार्टी एकजुट हुन्छ कि हुँदैन। विचार अगाडिका हाम्रा अभिभाराहरू, हामीले गर्नुपर्ने काम, देश र जनताप्रति हाम्रो कर्तव्य, त्यसको चर्चा भन्दा म कहाँ हुन्छु, मेरो पक्ष कहाँ हुन्छ, हामी कति हुन्छौँ, कसो हुन्छ जस्ता कुराहरूले अलिक अनावश्यक चर्चा पाउँदा जनतामा आशंका बढेको छ। तर म के स्पष्ट गर्न चाहन्छु भने केही केहीले त्यतापट्टि ध्यान दिए पनि आम कार्यकर्ताको, नेताको, जनताको ध्यान भनेको त्यतापट्टि होइन।
प्रधानमन्त्री ओलीले सरकारले पछौटेपन हटाएर मुलुकलाई समृद्ध बनाउन अनुकूल वातावरण बनाउने काम गरिरहेको पनि बताए। उनले कर्णालीदेखि तराईसम्मको विकासका लागि आवश्यक विशेष नीति तथा कार्यक्रम बनाउने घोषणा पनि गरे।
अब देशमा अग्रगामी परिवर्तन ल्याउने कुरा हो। अब सरकारले त्यस्ता नीति योजनाहरूका साथ, यो कुनै जादु होइन, त्यस्ता नीति योजनाका साथ हामी अथक प्रयास अगाडि बढाउँछौँ। कर्णालीदेखि तराईसम्म, मधेससम्म पछौटेपन र पछौटे अवधारणा हटाउँछौँ। पहिलो विकासको शर्त त्यो। त्यसपछि विकासका निम्ति बाधक बनेका अवस्थिति, बसाई, आवासदेखि लिएर तिनीहरूलाई अनुकूल बनाउँछौँ।
उनले मनमोहन अधिकारीलाई विचलित आस्था र निष्ठाको धरोहर नेताको रूपमा चित्रण गरे। कार्यक्रममा बोल्दै एमालेका वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव नेपालले पनि मनमोहन अधिकारीले नेपालको राजनीतिक, आर्थिक र सामाजिक परिवर्तनमा पुर्याएको योगदानको बारेमा चर्चा गरेका थिए।